यस माघे संक्रान्ति सत्याङमा शान्ति मकर सेवा 2077को यो समारोहमा माङ सवार भइसक्नु भएको छ र यसरी नै किराँत हाङसाङ साम्यो। राष्ट्रिय विभूति महागुरु फाल्गु नन्द लिङ्देन। राष्ट्रिय विभूति महागुरु फाल्गु नन्द लिङ्देन। राष्ट्रिय विभूति महागुरु फाल्गु नन्द लिङ्देन। मुइगो मङ्सी माङ आत्मानन्द लिङ्देन। मुइगो मङ्सी माङ लिङ्देन आत्मानन्द सिंह। मुइगो मङ्सी माङ लिङ्देन।
आतिथ्यता ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। 5 नम्बर वडा अध्यक्ष माङसेबुङ गाउँपालिका श्री नरेन्द्र कुमार राई, म यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 6 नम्बर वडा अध्यक्ष माई नगरपालिका श्री, म सरस्वती आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। फाल्गुनन्द धार्मिक वन संरक्षण समितिका अध्यक्ष या प्रतिनिधिज्यूलाई पनि म अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन विनम्रतापूर्वक। गङ्गा प्रसाद प्याकुरेल, म यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
गुरु सचिवज्यूहरू, गुरु कानुनी सल्लाहकारज्यूहरू, स्वदेश विदेशबाट यस कार्यक्रमलाई शोभामान बढाउनको लागि पाउकष्ट गरेर यस धार्मिक तीर्थस्थल महागुरु ज्ञानभूमि खत्रक्पा र वर्तमान किराँत धर्मगुरु तपोभूमि यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितहरूमा म समग्रमा मूल आयोजक समितिको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। प्रमुख अतिथि महोदय, यो ठाउँ एउटा सुनसान रहेको छ, जसलाई महागुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको ठाउँ खत्रक्पा र वर्तमान किराँत धर्मगुरुज्यूबाट ज्ञान प्राप्त गरेको यो ठाउँ माङसेबुङ देउमाई नगरपालिका र माई नगरपालिकाको सङ्गम क्षेत्रभित्र रहेको छ। र यो परम्परादेखि नै माघे संक्रान्तिको दिन ठुला ठुला यज्ञहरू गरेर प्रसादको रूपमा दिनानुदिन सुनाइरहनु भएको छ। यो क्षेत्र भनेको मैले भन्दा पनि यहाँ उपस्थित बुद्धिजीवीहरू, यहाँहरू आफै यो क्षेत्रको लागि र यो ठाउँको लागि यहाँहरू आफै विज्ञ हुनुहुन्छ। जहाँ ज्ञानको भण्डारहरू लुकेको थियो, जहाँबाट ज्ञानको भण्डारहरू यसै ठाउँबाट संसारभर छरिएको थियो। हिजो यो माई खोलाको आसपासमा यसको तिरैतिर यसको कथा व्याथाहरू तपाईँ हामीले पनि सुनेका छौँ। महाभारत र रामायणको कथामा कृष्ण, राम र सीता, पाँच पाण्डवहरू यही ठाउँमा खेलिरहेको, यही ठाउँमा जप तप गरिरहेको भन्ने गुरुज्यूबाट सधैँ हामीमा भनिरहनु भएको छ। र त्यसैले सार्थक निरन्तरता दिनुको लागि राष्ट्रिय विभूति महागुरु जस्तो गरिमामय यस पवित्र भूमिमा ज्ञान प्राप्त गरेर वर्तमान गुरुज्यूबाट पनि यसै ठाउँबाट ज्ञान प्राप्त गरेर संसारभर छरिएर रहेका हामी विश्व मानव सकल प्राणी रक्षार्थको निम्ति धार्मिक सांस्कृतिक क्षेत्रलाई संरक्षण र सम्वर्धन गरेर यो ठाउँबाट ज्ञान प्राप्त गर्नुको लागि माघे संक्रान्ति सत्याङमा शान्ति महायज्ञ स्थापना भएको म प्रमुख अतिथिज्यू समक्ष म जाहेर गर्न चाहन्छु। यो हेर्दा साँच्चै नै उराठ लाग्दो छ। यो एकान्त छ र यहाँबाट कुनै पनि दृश्यहरू अवलोकन गर्न सकिँदैन। यो अहिले हामी उभिएर, अहिले हामी यस ठाउँबाट हामीले यो ठाउँहरू देखिरहेका छौँ, तर यसको भित्री हामीले पाउनुपर्ने ज्ञानहरू यो ठाउँबाट हामीले पाउने भएको छ। जुन हामी पर्खाइमा रहिरहेको छौँ, निश्चय पनि गुरुदेव र गुरुमाताजीहरूको अमृतमय देव आशीर्वचनबाट हामी पाउनेछौँ। उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विकास निर्माणको कुरोलाई हेर्ने हो भने यो विशेष गरेर मैले अघि पनि यहाँहरू समक्ष निवेदन गरेँ, यो एकान्त ठाउँ छ। वस्तुगत अवस्थाले अध्ययन गर्दा यस क्षेत्रमा आवत जावतको कमी छ। यसै विषयमा महागुरु ज्ञानभूमि खत्रपा र वर्तमान किराँत धर्मगुरु ज्ञानभूमि फुलुङ्गी अल्मलिरहेको छ, तर त्यो होइन। त्यसैले यस क्षेत्रलाई हरेक वर्षमा वृक्षारोपण वर्ष भनेर 2076 साल जेठ 25 गते महागुरु ज्ञानभूमि र वर्तमान किराँत धर्मगुरु ज्ञानभूमिमा वृक्षारोपण वर्ष 2075 हामीले सुरु गरेको छौँ र यो त्यो दिन हजारौँ बीसौँ हजार बोट बिरुवाहरू यहाँ रोपिएको छ र यसले संरक्षण सम्वर्धन गर्नु स्थानीय तह, माई नगरपालिका, माङ्सेबुङ गाउँपालिका र देउमाई नगरपालिकाले यस क्षेत्रलाई पनि संरक्षण सम्वर्धन गर्नुको लागि सहयोग पुग्छ भन्ने यो माघे संक्रान्ति महाअष्टहवन यज्ञ सेवा समारोह हार्दिक निवेदन गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावजीहरू, स्थानीय सरकार प्रमुखजीहरू यहाँहरू हुनुहुन्छ। आज हाम्रो सौभाग्यले भूमि व्यवस्थापन तथा राज्य मन्त्रीज्यूलाई हामीले पाउन सफल भयौँ। यो एउटा हाम्रो सौभाग्यको बाटो खुलेको अनुभव भएको छ र यसलाई निरन्तरता दिएर यस क्षेत्रलाई, यो दुईवटै शक्तिपीठलाई विकास निर्माणको कुरामा निरन्तरता दिनुको लागि सदैव साथ सहयोग पाउनेछौँ भन्ने आशा राख्दै अन्त्यमा आजको यस माघे संक्रान्ति महायज्ञ मेलालाई पाउकष्ट गरेर पाल्नुभएका प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूमा म फेरि पनि समारोहको तर्फबाट, म यरिक यरिक धन्यवाद चढाउँ। मैले भन्दा पनि यहाँ उपस्थित बुद्धिजीवीहरू, यहाँहरू आफै यो क्षेत्रको लागि र यो ठाउँको लागि यहाँहरू आफै विज्ञ हुनुहुन्छ। जहाँ ज्ञानको भण्डारहरू लुकेको थियो, जहाँबाट ज्ञानको भण्डारहरू यसै ठाउँबाट संसारभर छरिएको थियो। हिजो यो मैखोलाको आसपासमा यसको तिरैतिर यसको कथा व्याथाहरू तपाईँ हामीले पनि सुनेका छौँ। महाभारत र रामायणको कथा गरेर वर्तमान गुरुज्यूबाट पनि यसै ठाउँबाट ज्ञान प्राप्त गरेर संसारभर छरिएर रहेका हामी विश्व मानव सकल प्राणी रक्षार्थको निम्ति धार्मिक सांस्कृतिक क्षेत्रलाई संरक्षण र सम्वर्धन गरेर यो ठाउँबाट ज्ञान प्राप्त गर्नुको लागि माघे संक्रान्ति सत्याङमा शान्ति महायज्ञ स्थापना भएको म प्रमुख अतिथिज्यू समक्ष म जाहेर गर्न चाहन्छु। यो हेर्दा साँच्चै नै उराट लाख हामी पाउनेछ। उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विकास निर्माणको कुरालाई हेर्ने हो भने यो विशेष गरेर मैले अघि पनि यहाँहरू समक्ष निवेदन गरेँ, यो एकान्त ठाउँ छ। वस्तुगत अवस्थाले अध्ययन गर्दा यस क्षेत्रमा आवत जावतको कमी छ। यसै विषयमा महागुरु ज्ञानभूमि खत्रपारा वर्तमान किराँत धर्मगुरु ज्ञानभूमि फुलुङ्गी अल्मलिरहेको छ, तर त्यो होइन। त्यसैले यस क्षेत्रलाई हरेक वर्षमा वृक्षारोपण वर्ष भनेर 2076 साल जेठ 25 गते महागुरु ज्ञानभूमि र वर्तमान किराँत धर्मगुरु ज्ञानभूमिमा वृक्षारोपण वर्ष 2075 सहयोग पुग्छ भन्ने यो माघे संक्रान्ति महाअष्टहवन यज्ञ सेवा समारोह हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावजीहरू, स्थानीय सरकार प्रमुखजीहरू यहाँहरू हुनुहुन्छ। आज हाम्रो सौभाग्यले भूमि व्यवस्थापन तथा राज्य मन्त्रीज्यूलाई हामीले पाउन सफल भयो। यो एउटा हाम्रो सौभाग्यको बाटो खुलेको अनुभव भएको छ र यसलाई निरन्तरता दिएर यस क्षेत्रलाई, यो दुईवटै शक्तिपीठलाई विकास निर्माणको कुरामा निरन्तरता दिनको लागि सदैव साथ सहयोग पाउनेछौँ भन्ने आशा राख्दै अन्त्यमा आजको यस माघे संक्रान्ति महायज्ञ मेलालाई।
आजका प्रमुख अतिथि माननीय भूमि व्यवस्थापन राज्यमन्त्री आदरणीय राम राणाज्यू।
यो उठाइदिनु न अलिकति, स्पिकर चाहिँ माथि मुखमा पनि लाग्नु पऱ्यो नि त। तल्लो त नसुन्ने।
O tagera ningwabu nisemang sekhamang. O tagera ningwabu minnimang mendhamang nisemang sekhamang anumang mangmamang isewaro. O samyangwa linge, yukpawa linge, thakthakung lingdennang chai, phalgu nanda mangdha kudhokmamang. O mamang isewaro. O tagera ningwabu minnimang mendhamang nisse sekha kunumang mamang inghong. Kunu kuben semma siwa khahun. Allo koyo khepsumlo. Kon kudhokmangille manghu pusewa chuknaba nimnaba patnaba ru. E hekkile tangsakpa onu ang. Sorima migi chuwa khambekma. Namlaba mundang kese mundang seri. Singlung pusa sapma kumang kudhokmanglo. Nam ya migi kudhok. E yambe sigang, ningwa sigang, sokma sigang, ningwa hangmare, o hangmamang sewaro. E tho kudhokmangille, manghu pin nimalle, koyo sokmanin kake khunglung. E Thok in nidelo. Mangdhokle kudhok abunglo. Tukma sakma oklo nahen miksun soma yoma kebongba phain. Iksa khambek lokpe keyo mensanggen namyami sare ang hukso kube chokma melo. Mikle nekhore bukle langde murare sikum ningwa balle ima pama chokma melo. Tagera ningwabu nise mangille mokhe ho ajoklo. Khibe thakpe yongmu teruro. Numangwa na tamangwa hoptu deruro. Soma yoma laso laso memboke. Sikum ningwaba sigang sing sing ye ye. Mechingma ang tho mangdhok kudhok ningwabu mangin sendi lendi ima pamaro. Hekkile nisung khepsung nise nisa mamangle menchanggen namyami sare ang nide tumde do. Sendiring pedumma yata anggo woyagen kambung alolo. Aro angga tagera ningwabu mang mangdhok kudhok amang mamangle kudhok mang pongma. Losum lothak losum lobile kumi hondo. O mamang mangdhok manghuk kuhuk thihuk mangdhok thikthok pongma sapin kollo. Na ningwa sigang papmaro. Pamalle wajang phungjang sangsang sese chokmang kusang yeplo wajang phungjang kusang menjunne yungmang. Chukwa sewa phensang langdem tumdum phena chokmaro.
Nambin namtha sewa. Iksa tho lenjo sewa. Kobe kuda sanggu sokma thigu. Mepma ang sikum ningwa hema men. Kunu kuda nakmalle kakho delo. Konnang dho tumba manghu panlo. Hopto thosik kudamang ille kusewa choknaba palokin konlo. Nuri kusing nitemmo osmang mamang inggang chudero.
Hello, धन्यवाद। दोस्रो स्वर सम्राट रामप्रसाद लाउती भजनको लागि यरिक यरिक नगेन। म अब भने माघे संक्रान्ति सात्याङमा शान्ति मकर सेवा समारोह 2077लाई औपचारिक समुद्घाटन गर्ने कार्यक्रमतिर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो स्टेजको अगाडिपट्टि अग्रभागमा रहेको महाबत्तीमा दीप प्रज्वलनका लागि म प्रमुख अतिथिज्यूलाई आग्रह गर्दै र अन्य अतिथि महानुभावज्यूहरूले उहाँलाई साथको आग्रह गर्दै औपचारिक कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यतिखेर हामी माघे संक्रान्ति सात्याङमा शान्ति मकर सेवा समारोह 2077को समुद्घाटनमा रहेको कुरा म यहाँहरूलाई तल्लीन रहेको कुरा, प्रमुख अतिथिज्यूको हस्तबौलीबाट समुद्घाटन कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा म यहाँहरू समक्ष सहर्ष जानकारी गराउन चाहन्छु। शान्ति मकर सेवा समारोह 2077को समुद्घाटनमा रहेको कुरा म यहाँहरूलाई तल्लीन रहेको कुरा, प्रमुख अतिथिज्यूको हस्तबौलीबाट समुद्घाटन कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा म यहाँहरू समक्ष सहर्ष जानकारी गराउन चाहन्छु।
प्रदेश सभा निर्वाचनमा इलाम कबाट निर्वाचित भई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री हुनुभई मुलुक र जनताका निम्ति कार्य गरिदिनुहुने तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्रदेश नम्बर 1 को राज्यमन्त्री जस्तो गरिमामय पदमा रहेर मुलुक र जनताको सुख, शान्ति र समृद्धिका लागि निरन्तर सक्रिय रहने क्रममा आज किराँतीहरूको महान चाड कक्फेवा तङ्नामको अवसरमा राष्ट्रिय विभूति मुहिङघुम मङ्सीमाङ महागुरु फाल्गुनन्दज्यूले ज्ञान प्राप्त गर्नुभएको पवित्र भूमि देउमाई नगरपालिका 9 खत्रक्पा र किराँत धर्मगुरु मोइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको तपोभूमि फुल्लुङ्गी माङसेबुङ गाउँपालिका 3 क्षेत्रको प्रवर्धन गर्नका लागि आयोजित विशेष धार्मिक समारोहमा आयोजकको निमन्त्रणालाई स्वीकार गरी पाउकष्ट गर्नुभएकोमा सम्मान व्यक्त गर्दै यस क्षेत्रको प्रवर्धन र विकासका लागि निरन्तर सहयोगको अपेक्षा राख्दै तपाईँको सपरिवारमा तागिरा निमाफु माङले सदैव कल्याण एवं रक्षा गरून्। सेवारो। राजनीतिक जीवन परिचय। राजनीतिक बन्दी जीवन 2040-43, स्वतन्त्र विद्यार्थी युनियन सभापति इलाम क्याम्पस 2044, अनिराष्ट्र बिउ केन्द्रीय कमिटी 2044देखि 46सम्म, मंगलबारी गाविस अध्यक्ष 2054देखि 2058, हाल नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी अध्यक्ष, प्रदेश नम्बर 1 प्रदेश सभासद, प्रदेश नम्बर 1 भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री। किराँत धर्मगुरु मोइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेङ प्रमुख संरक्षक, चन्द्रबहादुर लावती कोषाध्यक्ष, उदय विक्रम तुम्बाफु महासचिव र लोकबहादुर लिङ्देन अध्यक्ष। नगेन।
यो सम्मान पत्र ग्रहण गरिदिन हुन माननीय मन्त्रीज्यूलाई आग्रह गर्दै यो सम्मान पत्र वितरण गरिदिन हुनका लागि समारोह सभाध्यक्ष र समारोह सहअध्यक्षद्वयलाई वितरण गरिदिन हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावज्यूहरू, यतिखेर माननीय मन्त्रीज्यूलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म समयको पाबन्दीलाई मध्यनजर गर्दै औपचारिक कार्यक्रमलाई म सरसर्ती जोड्ने अनुमति यहाँहरूमाझ चाहन्छु। यहाँ मागपत्रहरू स्टेजमा।
फाल्गुनन्दज्यूले ज्ञान प्राप्त गर्नुभएको पवित्र भूमि देउमाई नगरपालिका 9 खत्रक्पा र किराँत धर्मगुरु मोइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको तपोभूमि फुल्लुङ्गी माङसेबुङ गाउँपालिका 3 क्षेत्रको प्रवर्धन गर्नका लागि आयोजित विशेष धार्मिक समारोहमा आयोजकको निमन्त्रणालाई स्वीकार गरी पाउकष्ट गर्नुभएकोमा सम्मान व्यक्त गर्दै यस क्षेत्रको प्रवर्धन र विकासका लागि निरन्तर सहयोगको अपेक्षा राख्दै तपाईँको सपरिवारमा तागिरा निमाफु माङले सदैव कल्याण एवं रक्षा गरून्। सेवारो। राजनीतिक जीवन परिचय। राजनीतिक बन्दी जीवन 2040-43, स्वतन्त्र विद्यार्थी युनियन सभापति इलाम क्याम्पस 2044, अनिराष्ट्र बिउ केन्द्रीय कमिटी 2044देखि 46सम्म, मंगलबारी गाविस अध्यक्ष 2054देखि 2058, हाल नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी अध्यक्ष, प्रदेश नम्बर 1 प्रदेश सभासद, प्रदेश नम्बर 1 भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री। किराँत धर्मगुरु मोइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेङ प्रमुख संरक्षक, चन्द्रबहादुर लावती कोषाध्यक्ष, उदय विक्रम तुम्बाफु महासचिव र लोकबहादुर लिङ्देन अध्यक्ष। नगेन।
महानुभावज्यूहरू, यतिखेर माननीय मन्त्रीज्यूलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ।
कारणले यो बगरमा हामी उपस्थित भइराखेका छौँ भन्ने कुरा अलिकता म मेरो अनुभवलाई यहाँमाथि म पखाउन चाहन्छु। मित्रहरू, 1942 सालमा फल्गुनन्द लिङ्देनको जन्म भयो। त्यस पछाडि उहाँको उमेर 14-15 वर्षको उमेरमा एउटा आदिवासीको रूपमा उत्पन्न भई यो हाम्रो माई किनारमा, जहाँ अहिले माई नगरपालिकाको माई नगरपालिकामा पर्छ, त्यो ठाउँमा फल्गुनन्दज्यूलाई अचानक हरियो ड्रेसबाट चाहिँ उत्पन्न भएर उहाँलाई पक्राउ गरी उहाँले जुन हरियो ड्रेसमा एउटा जुन महिलाको रूपमा उत्पन्न भई उहाँलाई पक्राउ गरेर उहाँले पहिलाको कुरा बिर्सिस् भनेर चाहिँ उहाँलाई महागुरुलाई उहाँलाई ज्ञान दिनु सुरु गर्नुभयो। र त्यस पछाडि धेरै ज्ञान प्राप्त गरेर महागुरुले आफ्ना त्यो समाज सुधारको लागि लागि पर्नुभयो र यो समाजले हामीले सुनिदिएनौँ। र 2005 सालमा उहाँ फिर्ता जानुभयो। त्यस पछाडि 2011 सालमा फेरि पनि महागुरु फेरि मैले भनेको कुरा सुन्नु भएन। अब फेरि पनि म जन्म थेवा नारामा आउँछु। त्यो बेला चाहिँ चङ्खो गर्नु भन्ने चाहिँ सेवा खाउन दिइराखेर उहाँ जानुभयो। र 2011 सालमा वर्तमान गुरु आत्मानन्द लिङ्देनको जन्म भयो। र उहाँले वर्तमान अहिले तपाईँ हाम्रो अगाडि नै उपस्थित रहनुभएको छ। 2011 सालमा जन्म भई 2027 सालमा फेरि यो यही ठाउँमा गुरुजी 6 महिना तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गरिसकेपछि वर्तमान गुरुज्यू समाज सुधारको लागि एउटा फेरि अब एउटा युमा नारामा अब युमा पनि अब को साथमा जानुपर्छ भन्ने कुरा अब विवेक भयो होला। 2032 सालमा गुरुआमा पवित्र हाङमा साम्बा ज्यूबाट चाहिँ 32 सालमा देव विवाह भयो। त्यहाँदेखि त्यो गुरु र गुरुआमा एकैसाथ मिलेर चाहिँ आफ्नो समाज सुधारमा अगाडि बढ्नुभयो। बढेर आज आउँदा आउँदा यो गतिमा पुर्याइसक्नु भएको छ। त्यो बेलासम्मको त्यो बिचको जो वातावरण यो ठाउँमा जितपुर डाँडाकोमा अब समाज, यताको समाज यो भेला भएर फुलुङ्गी एउटा मेला लाग्ने गर्थ्यो। तर यो तीर्थस्थल भएको छ। त्यसैले यो ठाउँमा खट्रपामा महागुरुले ज्ञान प्राप्त गरेको दर्शन र वर्तमान गुरुज्यूले ज्ञान प्राप्त गरेको दर्शनलाई एकमुष्ट भएर एउटा समुद्र भएर हामीलाई बगाइरहेको छ, हामीले डोराइरहेको छ। यसले विश्व शान्ति मानव एकताकोलाई चाहिँ कायम गर्छ भन्ने हामीले विश्वास भइसकेको छ। तर हामी चिन्नु सकेका छैनौँ। अब यहाँ साथीभाइहरू, मैले बुझेको छु, एउटा देशको घटना, यो कोरोना 19को घटनाले गर्दा राज्यले यो मेलाहरू लगाउनु हुँदैन, के गर्नु हुँदैन भनेर चाहिँ अब त्यो राज्यले पनि अब नीति बनायो। तर यहाँ धेरैजना यो मेलालाई जुन अब उठाइदियो भन्ने गुनासोहरू पनि सुनिराखेको छौँ। तर होइन, मेलामा जम्मा भएर मजा मस्ती गर्ने ठाउँ होइन। यहाँ ज्ञान प्राप्त गर्ने ठाउँ, भक्ति गर्ने ठाउँ हो। यहाँ शुद्ध आहार विहार प्रयोग गरेर ज्ञान प्राप्त गरेर जाने ठाउँ हो।
जुनसुकैले पनि प्रशासन होस्, जनता होस्, सबैले यहाँ एउटा व्रत लिएर चाहिँ ज्ञान प्राप्त गरेर जाने ठाउँ हो। त्यसैले यो सिकौँ, यो बुझौँ र यो कसरी अब यो अगाडि बढौँ। यो यहाँबाट दर्शन पाएको यो सम्पत्ति हाम्रो हो। त्यसलाई चाहिँ सबैले संरक्षण गरौँ, सबैले सम्वर्धन गरौँ, भौतिक पूर्वाधार अगाडि बढाउँ र विकासको कुराहरू पनि हामीले अगाडि बढाउँ भन्ने कुरा चाहिँ अब आजको प्रमुख अतिथिज्यूलाई हामीले मागपत्र पनि पेश गरिसकेका छौँ। यो अनिवार्य हुनुपर्छ र नभई हुँदैन। यो जसले पनि जहिले पनि गर्नुपर्छ। यो पछि अहिलेको 10-15 या 25-30 वर्ष पछाडि यो ठाउँ कस्तो हुन्छ भन्ने कुरा त्यतिखेरले भविष्यले बताउँदै लान्छ। अब हामी जस्तो मात्रै हुँदैन। अबको जन्म भनेको ज्ञान लिएर जन्मिने हुन्छ, त्यसले विकास गरेर लान्छ। यो चाहिँ अहिले नै चिन्तन गरेर अगाडि बढौँ र हाम्रो सामु गुरु र गुरुआमा हुनुहुन्छ। अब गुरु गुरुआमाले पनि हामीलाई सम्झाइ बुझाइ गर्ने हुने नै छ र हामीले ज्ञान दिने नै छ। र म समय धेरै लिन्न, यही यति भन्दै यहाँहरूबाट बिदा मागेँ। सेवारो। उहाँको उमेर 14-15 वर्षको उमेरमा एउटा आदिवासीको रूपमा उत्पन्न भई यो हाम्रो माई किनारमा, जहाँ अहिले माई नगरपालिकामा पर्छ, त्यो ठाउँमा फर्गुनन्दज्यूलाई अचानक हरियो ड्रेसबाट चाहिँ उत्पन्न भएर उहाँलाई पक्राउ गरी उहाँले जुन हरियो ड्रेसमा एउटा जुन महिलाको रूपमा उत्पन्न भई उहाँलाई पक्राउ गरेर उहाँले पहिलाको कुरा बिर्सिस् भनेर चाहिँ उहाँ महागुरुलाई उहाँलाई ज्ञान दिनु सुरु गर्नुभयो। र त्यस पछाडि धेरै ज्ञान प्राप्त गरेर महागुरुले आफ्ना त्यो समाज सुधारको लागि लागि पर्नुभयो र यो समाजले हामीले सुनिदिएनौँ। र 2005 सालमा उहाँ फिर्ता जानुभयो। त्यस पछाडि 2011 सालमा फेरि पनि महागुरु फेरि मैले भनेको कुरा सुन्नु भएन। अब फेरि पनि म जन्म थेवा नारामा आउँछु। त्यो बेला चाहिँ चङ्खो गर्नु भन्ने चाहिँ सेवा खाउन राखेर उहाँ जानुभयो। र 2011 सालमा वर्तमान गुरु आत्मानन्द लिङ्देनको जन्म भयो। र उहाँले वर्तमान अहिले तपाईँ हाम्रो अगाडि नै उपस्थित रहनुभएको छ। 2011 सालमा जन्म भई 2027 सालमा फेरि यो यही ठाउँमा गुरुजी 6 महिना तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गरिसकेपछि वर्तमान गुरुज्यू समाज सुधारको लागि एउटा फेरि अब एउटा युमा नारामा अब युमा पनि अब को साथमा जानुपर्छ भन्ने कुरा अब विवेक भयो होला। 2032 सालमा गुरुआमा पवित्र हाङमा साम्बा ज्यूबाट चाहिँ 32 सालमा देव विवाह भयो। त्यहाँदेखि त्यो गुरु र गुरुआमा एकैसाथ मिलेर चाहिँ आफ्नो समाज सुधारमा अगाडि बढ्नुभयो। बढेर आज आउँदा आउँदा यो गतिमा पुर्याइसक्नु भएको छ। त्यो बेलासम्मको त्यो बिचको जो वातावरण यो ठाउँमा जितपुर डाँडाकोमा अब समाज, यताको समाज यो भेला भएर फुलुङ्गी एउटा मेला लाग्ने गर्थ्यो। तर यो तीर्थस्थल भएको छ। त्यसैले यो ठाउँमा खत्रपामा महागुरुले ज्ञान प्राप्त गरेको दर्शन र वर्तमान गुरुज्यूले ज्ञान प्राप्त गरेको दर्शनलाई एकमुष्ट भएर एउटा समुद्र भएर अब हामीलाई बगाइरहेको छ, हामीले डराइरहेको छ। यसले विश्व शान्ति, मानव एकताकोलाई चाहिँ कायम गर्छ भन्ने हामीले विश्वास भइसकेको छ। तर हामी चिन्नु सकेका छैनौँ। अब यहाँ साथीभाइहरू, मैले बुझेको छु, एउटा देशको घटना, यो कोरोना 19को घटनाले गर्दा राज्यले यो मेलाहरू लगाउनु हुँदैन, के गर्नु हुँदैन भनेर चाहिँ अब त्यो राज्यले पनि अब नीति बनायो। तर यहाँ धेरैजना यो मेलालाई जुन अब उठाइदियो भन्ने गुनासोहरू पनि सुनिराखेको छौँ। तर होइन, मेलामा जम्मा भएर मजा मस्ती गर्ने ठाउँ होइन। यहाँ ज्ञान प्राप्त गर्ने ठाउँ, भक्ति गर्ने ठाउँ हो। यहाँ शुद्ध आहार विहार प्रयोग गरेर ज्ञान प्राप्त गरेर जाने ठाउँ हो। जुनसुकैले पनि, प्रशासन हो, जनता हो, सबैले यहाँ एउटा व्रत लिएर चाहिँ ज्ञान प्राप्त गरेर जाने ठाउँ हो। त्यसैले यो सिकौँ, यो बुझौँ र यो कसरी अब यो अगाडि बढौँ। यो यहाँबाट दर्शन पाएको यो सम्पत्ति हाम्रो हो। त्यसलाई चाहिँ सबैले संरक्षण गरौँ, सबैले सम्वर्धन गरौँ, भौतिक पूर्वाधार अगाडि बढाउँ।
हुन्छ, किराँत धर्मीहरू बढेपछि नेपाल अझै ठुलो हुन्छ। किराँत धर्मीहरू बढेपछि फक्तालुङ हिमाल अझै अग्लो हुन्छ। फक्तालुङ हिमाल अझै अग्लो हुन्छ महान धर्मगुरुज्यू चढेपछि। फक्तालुङ हिमाल अझै अग्लो हुन्छ महान धर्मगुरु चढेपछि। विशेष गरी धर्मगुरुज्यू, गुरुमाताज्यूप्रति हाम्रो कार्यक्रम लक्षित हो। अनि यो फुलुङ्गीमा जो गुरुज्यू, गुरुमाताज्यूले यत्रो कार्यक्रम, यत्रो माङ मामाङज्यूहरूको उपस्थिति भयो, महागुरुको जन्म भयो, अनि महागुरु 16औँ राष्ट्रिय विभूतिको रूपमा आउनुभयो। अब यहाँ 16औँ राष्ट्रिय विभूति, विभूतिले चाहिँ मुलुक, संसार, धर्म परिवर्तन गर्ने कुरा, संसार परिवर्तन गर्ने कुरा हुँदो रहेछ। अनि विभूतिको अर्थ हरेक कुरा। माताज्यूप्रति हाम्रो कार्यक्रम लक्षित हो। अनि यो फुलुङ्गीमा जो गुरुज्यू, गुरुमाताज्यूले यत्रो कार्यक्रम, यो त प्रत्यक्ष माङ भगवानदेखि अरूले भन्नै सक्दैन। त्यस अर्थले गर्दाखेरि अब यहाँ अन्य रमाइला रमाइला कुरा।
मारुनीको छोटो परिचय, मारुनी उत्पत्ति सम्बन्धी छोटो परिचय दिन लागिरहेको छु। र इतिहासको कालखण्डमा जब विभिन्न जात जातिहरूको विभाजन भयो, त्यस पश्चात राज्यबाट आफ्नो जातिहरूको बाजा र नाच, सांस्कृतिक झाँकी कार्यक्रम राज्यबाट माग भयो। सो समयमा मगरहरूले पनि आफ्नो नाच प्रस्तुत गर्ने, देखाउने निर्णय गरे। तत्कालीन समयमा बाजा निर्माण गर्ने जिम्मा वादी जातिले मात्रै पाउने गरेको थियो। त्यसैले मगरहरू वादी जाति समक्ष गएर आफ्नो बाजा निर्माण गरिदिने अनुरोध गरे। त्यस पछाडि वादीले मगर जातिको कुरालाई स्वीकार गरेर मधु बिन्द्रवनमा गएर बाजा खोजी गरे। त्यस पश्चात वादीले त्यो वनमा एउटा रुखमा बाजा बजिरहेको भेटाए। त्यो रुख छतिवनको थियो र त्यो बजिरहेको टुक्रा श्रीखण्डको रहेछ। यसरी वादीले त्यो श्रीखण्डको टुक्रालाई काटेर ल्याएर त्यसको ढोल बनाएर अनि त्यो ढोललाई लाली हरिणको सिङ्गी छालाको ताली लगाएर अनि कामधेनु गाईको कपुरे गोरुको छालाबाट त्यो मथुरा र ताना बनाई निर्माण गरेर अनि लोहासुर कीट अनि आनन्दी धानको चामलको माड बनाएर अनि बाबियो कुशको खरानी बनाएर मन्थन गरेर खरी निर्माण गरी दाहिनेपट्टि 7 तला, देब्रेपट्टि 5 तला खरी लगाएर 16वटा भाका सहितको मादल तयार गरी मगरहरूलाई जिम्मा दिए। अनि त्यसै गरी त्यो मारुनी नाचसँग नाच्ने मखुन्डे, जसको त्यो मखुन्डो कैलाशबाट भलाएको काठ ल्याएर निर्माण गरे। यसरी निर्माण गरिसकेपछि अनि पूर्वको मारुनी, पश्चिमको मादले, अनि उत्तरको मखुन्डे र दक्षिणको मासपरे भेला गराएर त्यो राज्य समक्ष आफ्नो झाँकी नाच प्रदर्शन गरे। यो नाच ज्यादै रोचक भएकोले त्यो मगर जातिले तत्कालीन समयमा ठुलो पुरस्कार र स्याबासी समेत पाए। सोही समयदेखि त्यो मारुनी नाचको उत्पत्ति भएर मादल मगरहरूलाई दिई मारुनी नाच त्यहाँदेखि सुरु भएको भन्ने मारुनी विज्ञहरू आजसम्म बताउनुहुन्छ। त्यसै गरी यहाँ मारुनी नाचमा नाच्ने पात्रहरू र त्यसको सामग्रीहरू सबै म अक्षरबाट सुरु भएको छ। ती मगरहरूको विभिन्न अङ्ग प्रत्यङ्गको नाम पनि म अक्षरबाटै सुरु हुन्छ। मिछाम भनेको कपाल, त्यसै गरी मिटालु भनेको टाउको, मिमिक आँखा, मेयर मुख, लिहुट हात, मिकु खुट्टा। यसै गरी मादले पनि म अक्षरबाट सुरु भएको छ। बाजा मादल पनि म अक्षरबाट सुरु भएको छ। त्यसै गरी मारुनी पनि म अक्षरबाट सुरु भएको छ। अनि मखुन्डे, जसलाई धतुवारे पनि भनिन्छ, त्यो पनि म अक्षरबाट सुरु भएको छ। र यहाँ प्रस्तुत गर्ने मासपरे, जो पनि यसलाई चाहिँ ज्योतिष गुरु पनि भनिन्छ, यो पनि म अक्षरबाट सुरु भएको छ। त्यसैले यो मगरबाट उत्पत्ति भएको मारुनी नाच पक्कै मगरहरूको हो भन्ने हामी मगर समाजमा आजसम्म विदित छ। यो दिनानुदिन लोप हुँदै गइरहेको छ। पुर्खाहरूसँगै यो सकिन आँटेको छ र पनि हामीले इतिहासको एउटा पानामा यो नाचलाई राखिराख्ने यो हाम्रो गरेका छौँ। हस् त, यो नाचलाई आफ्नो नाच प्रस्तुति गर्ने टोलीलाई जिम्मा दिँदै म मासपरे पनि एकछिनको लागि ओझेल पर्न चाहन्छु। मिझोर, आसेवारो, आसेवारो, आसेवारो।
Hello, hello.
भेला भएर बोल्ने र सुन्ने काम गरिरहेछौँ। भौगोलिक रूपमा हेर्ने हो भने त्यत्तिकै महत्त्वपूर्ण छ। मात्रै फरक के छ भन्दा मोती जति अमूल्य हुन्छ, त्यो सागरको गहिराइमा हुँदा देखिँदैन। त्यसरी नै यो किराँतीहरूको, किराँत धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पूर्वाधारको अभावले गर्दाखेरि समुद्र मुनिको मोती जस्तो भएको छ। अब हामी किराँत धर्मावलम्बी मात्र होइन, सम्पूर्ण हामी नेपाली मिलेर यो मोतीलाई समुद्रभन्दा बाहिर ल्याउनुपर्छ र यसको महत्त्व विश्व जगतलाई देखाउनुपर्छ।
यसै क्रममा हामी 2074 साल असार 23 गते माई नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भइसकेपछि अथवा आजभन्दा 3.5 वर्ष अगाडि यो क्षेत्रको विकासको लागि भनेर त्यो दिनदेखि आज 3.5 वर्ष भयो, हामीले आफ्नो बुताले भ्याएसम्म यो क्षेत्रको विकासको लागि लगानी गरेका छौँ। पहिलो आर्थिक वर्ष र दोस्रो आर्थिक वर्षमा हाम्रा वर्तमान गुरुको तपोभूमि फुलुङ्गीमा हामीले शौचालय र बाथरुमको निर्माण गरेका छौँ। तेस्रो आर्थिक वर्ष भन्नाले गत साल हामीले गुरुकै निर्देशनमा यहाँ आर्यघाटको लागि भनेर बजेट छुट्याएका थियौँ, तर कोरोनाको कारणले गर्दाखेरि त्यो आर्यघाट निर्माण गर्न सकेन। यसरी नै यहाँदेखि करिब 1 किलोमिटर परतिर किराँत धर्मावलम्बीको हरूका महान गुरु महागुरु फाल्गुनन्द, जो नेपालको 16 विभूतिको ज्ञान प्राप्त भूमि खत्रक्पा, त्यो क्षेत्रको पनि विकासको लागि हामीले 74 सालदेखि नै त्यहाँ लगानी गर्दै आएका छौँ। 74 साल र 75 साल दुई आर्थिक वर्षमा त्यो ज्ञान प्राप्त भूमिलाई काटिरहने, त्यसलाई विनाश गरिरहने खत्रक्पा खोल्ची र माई खोलालाई बाट जोगाएर त्यो क्षेत्रको भूमिलाई हामीले अहिले सुरक्षित बनाएका छौँ। र गत साल पनि हामीले त्यहाँ गुरुदेवकै निर्देशनमा भक्तशालाको लागि बजेट छुट्याएका थियौँ, तर त्यो पनि कोरोनाको कारणले गर्दाखेरि त्यसलाई निर्माण गर्न सकिएन। र यो साल हामीले त्यो क्षेत्रमा भक्तशालाको लागि भनेर जम्मा 19.5 लाख टेन्डर गरिसकेका छौँ। बनाउनको लागि त निर्माण सम्पन्न गर्दाखेरि करोडौँ लाग्ने भए तापनि हामी क्रमागत रूपमा यो सालदेखि हामीले 19.5 लाखको टेन्डर गरिसकेका छौँ। त्यति मात्र होइन, माई नगरपालिकाको विशेष अनुरोधमा काबेली करिडोरबाट हामीले बिहिबारे हुँदै खत्रक्पासम्म जोड्ने यो जुन तपाईहरुले अगाडि देखिराख्नु भएको छ विद्युत विस्तारको काम पनि गरिराखेका छौँ। यति मात्र होइन, हामीले दानाबारीबाट यो क्षेत्रसम्म आउनको लागि भनेर दुई ठाउँबाट हामीले बाटोको निर्माण क्रम जारी राखेका छौँ। एउटा खत्रक्पाको पारिपट्टि बाह्र धार्ने त्यहाँसम्मको सडकलाई पनि हामीले निरन्तरता दिइराखेका छौँ भने अर्को माझीटारको सडकलाई पनि हामीले निरन्तरता दिइराखेका छौँ। यसै क्रममा विश्व जगतलाई देखाउनुपर्छ। यसै क्रममा हामी 2074 साल असार 23 गते माई नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भइसकेपछि अथवा आजभन्दा 3.5 वर्ष अगाडि यो क्षेत्रको विकासको लागि भनेर त्यो दिनदेखि आज 3.5 वर्ष भयो, हामीले आफ्नो बुताले भ्याएसम्म यो क्षेत्रको विकासको लागि लगानी गरेका छौँ। पहिलो आर्थिक वर्ष र दोस्रो आर्थिक वर्षमा हाम्रा वर्तमान गुरुको तपोभूमि फुलुङ्गीमा हामीले शौचालय र बाथरुमको निर्माण गरेका छौँ। तेस्रो आर्थिक वर्ष भन्नाले गत साल हामीले गुरुकै निर्देशनमा यहाँ आर्यघाटको लागि भनेर बजेट छुट्याएका थियौँ, तर कोरोनाको कारणले गर्दाखेरि त्यो आर्यघाट निर्माण गर्न सकेनौँ। यसरी नै यहाँदेखि करिब 1 किलोमिटर परतिर किराँत धर्मावलम्बीहरूको महान गुरु, महागुरु फाल्गुनन्द, जो नेपालको 16 विभूतिको ज्ञान प्राप्त भूमि खत्रक्पा, त्यो क्षेत्रको पनि विकासको लागि हामीले 74 सालदेखि नै त्यहाँ लगानी गर्दै आएका छौँ। 74 साल र 75 साल दुई आर्थिक वर्षमा त्यो ज्ञान प्राप्त भूमिलाई काटिरहने, त्यसलाई विनाश गरिरहने खत्रक्पा खोल्ची र माई खोलालाई बाट जोगाएर त्यो क्षेत्रको भूमिलाई हामीले अहिले सुरक्षित बनाएका छौँ। र गत साल पनि हामीले त्यहाँ गुरुदेवकै निर्देशनमा भक्तशालाको लागि बजेट छुट्याएका थियौँ, तर त्यो पनि कोरोनाको कारणले गर्दाखेरि त्यसलाई निर्माण गर्न सकिएन। र यो साल हामीले त्यो क्षेत्रमा भक्तशालाको लागि भनेर जम्मा 19.5 लाख टेन्डर गरिसकेका छौँ। बनाउनको लागि त निर्माण सम्पन्न गर्दाखेरि करोडौँ लाग्ने भए तापनि हामी क्रमागत रूपमा यो सालदेखि हामीले 19.5 लाखको टेन्डर गरिसकेका छौँ। त्यति मात्र होइन, माई नगरपालिकाको विशेष अनुरोधमा काबेली करिडोरबाट हामीले बिहिबारे हुँदै खत्रक्पासम्म जोड्ने यो जुन तपाईँहरूले अगाडि देखिराख्नु भएको छ, विद्युत विस्तारको काम पनि गरिराखेका छौँ। के गर्न थाल्दैछौँ भन्दाखेरि यो किराँत धर्मावलम्बीहरूको अत्यन्तै पवित्र भूमि जुन विश्वसामु हामी चिनाउन चाहन्छौँ। किराँत धर्मावलम्बीको धर्मदर्शन अनुसार विश्व शान्ति, मानव एकता र चराचर जगतको कल्याणको ज्ञान विश्व समक्ष पुर्याउनको लागि यो किराँतीहरूको पवित्र तीर्थस्थललाई विश्व सामु चिनाउनको लागि जति पनि अहिले हामी काम गरिरहेछौँ, यसलाई अझै निरन्तरता दिनेछौँ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता जनाउँदै मेरो यो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
माईनगर प्रमुखज्यू आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर जाइसक्नुभएको छ। समय
अङ्गसँग सम्बन्धित संस्थाका साथीहरू, गुरु घर परिवारका आदरणीय महानुभावहरू, कार्यक्रममा उपस्थित, आज धार्मिक सभामा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो भूमि किराँत धर्मको जन्मको हिसाबले, किराँत धर्मको ज्ञान प्राप्तिको हिसाबले देउमाई नगरपालिका वार्ड नम्बर 9 को पुछारमा रहेको खत्रक्पा र यतापट्टि रहेको माङ्सेबुङ 3 को यो भूमि किराँत धर्म उत्थानका निम्ति ज्ञान प्राप्तिको अत्यन्तै महत्त्वपूर्ण स्थल रहेको कुरा हामीले विभिन्न वर्षहरूको कार्यक्रमबाट जानकारी लिएका छौँ, जानकारी पाएका छौँ। संसारमा विभिन्न धर्महरू छन्, त्यसमध्ये पनि नेपाल भूमिमै 2500 वर्ष अगाडि जन्मिएका सिद्धार्थ गौतमले बुद्ध धर्मलाई अगाडि बढाउनुभयो। उहाँलाई अहिले the light of Asia, एसियाको ज्योति भनेर भनिन्छ। उहाँको कारणले हाम्रो देशको नाम निकै माथि पुगेको हो। त्यसै गरी अन्य विभिन्न समयमा धार्मिक हिसाबले हाम्रो देशमा ठुला महापुरुषहरूको, ऋषिमुनिहरूको, सन्तहरूको जन्म हुने गरेको छ, जसले आफ्नो विभिन्न समयमा योगदान गर्नुभएको कारणले हाम्रो समाजले, हाम्रो देशले फाइदा उठाएको छ, ज्ञान पाएको छ। हामीले आजको दिनमा किराँत धर्मगुरु फाल्गुनन्द पहिलो धर्मगुरुज्यूलाई सम्झनै पर्छ। उहाँको कारणले हाम्रो किराँत समुदायमा रहेको अन्धविश्वास, किराँत समुदायमा रहेको असभ्यपन भनौँ, मारकाटको कुरा, जीव हत्याको कुरा, जाँडरक्सी लगायत नसालु पदार्थ सेवनको कुरा जस्ता चिजहरूलाई हटाउने कुरामा यो सिँगै समुदायलाई सामाजिक सुधारको क्षेत्रले, धार्मिक हिसाबले मुन्धुम जस्तो चाहिँ आफ्नो पवित्र ग्रन्थहरूलाई समाजलाई दिएर उहाँले गर्नुभएको योगदानकै कारणले राष्ट्रिय विभूतिको रूपमा यो देशले, यो राज्यले सम्मान गरिआएको छ। अघि पनि साथीहरूले भनिसक्नुभयो, विभूति भनेको निधारमा लगाउने टीका, जसले राष्ट्रको निम्ति विशेष योगदान गरेको छ। हामीले उहाँलाई सधैँ सम्मानको खातिर निधारमा टीका जस्तै लगाउँछौँ, त्यसरी नै सम्झिरहन्छौँ भन्ने हो। अहिलेको समयमा किराँत धर्मका वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यूले यो कार्यलाई अझै अगाडि बढाउनु भएको छ, संस्थागत गर्नुभएको छ। उहाँ अन्तर्गत विभिन्न धार्मिक सङ्घ संस्थाहरू, किराँत भाषा लिपिलाई उत्थान गर्ने संस्थाहरू लगायत विभिन्न क्षेत्रमा उहाँले संस्थागत हिसाबले विकास गरेको कुरा, त्यसरी नै मुन्धुमलाई एउटा पाठशालाको रूपमा, वेधशालाको रूपमा विकास गर्नुभएको कुरा हामीले अहिले देखिआएको विषय हो। धार्मिक क्षेत्रहरूको विभिन्न क्षेत्रलाई पहिचान गर्ने, त्यसलाई उजागर गर्ने र त्यसलाई समाजलाई चिनाउने, परिचय दिने काममा पनि गुरुको वर्तमान योगदान अति नै महत्त्वपूर्ण छ। त्यसै गरी विभिन्न समयलाई धार्मिक पर्वको रूपमा कसरी मनाउने, त्यसको कसरी व्यवस्था गर्ने भन्ने कुरा, त्यो थिति बसाल्ने काममा पनि आधुनिक धर्मगुरुको, वर्तमान धर्मगुरुको योगदान मैले निकै अतुलनीय ठानेको छु। त्यसैले धर्म विश्व शान्तिका निम्ति, धर्म समाज सुधारका निम्ति, धर्म हामीलाई सबैलाई सत्मार्गमा हिँडाउनका निम्ति र धर्मले समाजलाई विकास गरेर अघि बढाउनका निम्ति जे जे तत्त्वहरू चाहिन्थ्यो, त्यो सबै तत्त्व अब पूर्ण अङ्गको रूपमा विकास हुँदै गएर किराँत धर्म एउटा स्थापित धर्मको रूपमा अगाडि बढेको छ भन्ने कुरामा अब दुविधा हुने परिस्थिति छैन। किराँत धर्म अब किराँत जातिहरू, राई, लिम्बू, मगर, गुरुङ जस्ता जातिहरूको मात्रै रहेन। यसले अरू विभिन्न जातिलाई पनि आकर्षित गरेको छ। यसका राम्रा पक्षहरूको निम्ति सबैले सम्मान व्यक्त गर्ने परिस्थिति सिर्जना भएको छ। अहिले पनि किराँत धर्मका कार्यक्रमहरूमा देशका ठुला राजनीतिज्ञहरू नबिराइकन उपस्थित हुने परम्परा छ। राज संस्था रहेसम्म त्यो परम्परा राज संस्थाबाट पनि पालन भएको थियो भन्ने हामीले जानकारी पाएकै विषय हो। त्यसैले किराँत धर्मले सबैलाई समान ढङ्गले अगाडि बढाउनका निम्ति राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन व्यवस्थित गर्ने काममा पनि सफलता पाएको छ भन्ने मैले ठान्छु। र किराँत धर्मलाई व्यवस्थित गर्ने काममा अब गुरु सँगसँगै यहाँको एउटा ठुलो युवा पुस्ता, यो धर्मलाई ग्रहण गर्ने एउटा ठुलो धार्मिक क्षेत्रका व्यक्तित्वहरू यसलाई अगाडि बढाउन तयार हुनुहुन्छ, तत्पर हुनुहुन्छ र यसले एउटा संस्थागत र नीतिगत मान्यता पाइसकेको स्थितिमा यसले अब अगाडि बढ्नको निम्ति कुनै ठुलो समस्या छैन। हामीले हाम्रो संविधानमा, पछिल्लो संविधानमा धर्मनिरपेक्षताको कुरालाई उल्लेख गरेका छौँ। अब नेपालमा हिन्दू धर्म जस्तै अरू विभिन्न धर्महरू, बुद्ध धर्म, किराँत धर्म लगायत अन्य विभिन्न क्षेत्रका धर्महरूले समान ढङ्गले अवसर पाउँछन् भन्ने कुरा व्यवस्थित गरिसकिएको छ। त्यसैले अब कुनै धर्म राज्यको तर्फबाट तल पर पर्ने, कुनै धर्म चाहिँ ठुलो भएर त्यसले अरूलाई हेप्नुपर्ने परिस्थितिको सिर्जना हुन नदिने गरी संवैधानिक व्यवस्था भएको हुनाले हामीले यसलाई निर्बाध रूपमा प्रयोग गर्ने कुरा, निर्बाध रूपमा यो धर्ममा लाग्ने कुरा र निर्बाध रूपमा धर्मलाई अघि बढाउने कुरामा अब कुनै बाधा व्यवधान पनि रहने छैन। जहाँसम्म हामीले यो धर्मलाई उत्थान गर्नका निम्ति राज्यको तर्फबाट विभिन्न क्रियाकलापहरूमा सहयोग गर्नु पर्थ्यो, हाम्रा आदरणीय नेताहरूले यसलाई विभिन्न समयमा सहयोग गरिआएको कुरा पनि प्रष्ट छ। आजको दिनमा म संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङज्यूको तर्फबाट समेत यहाँहरूलाई यहाँहरूको चाडपर्वको उपलक्ष्यमा समेत शुभकामना दिन चाहन्छु। यो आजको दिन मकर सङ्क्रान्ति, मकर राशिमा सूर्य प्रवेश गरेको दिन, दक्षिणको अन्तिम छेउमा पुगेर सूर्य आजदेखि उत्तरतिर लाग्दछ, उत्तरायण सुरु हुन्छ। त्यसैले अत्यन्त पवित्र दिन मानिन्छ। यसलाई विभिन्न जात जातिले माघे सङ्क्रान्तिको रूपमा आफ्नो विभिन्न धर्मसँग, विभिन्न संस्कृतिसँग पनि गाँसेर लगेको हामीले देखेका छौँ। मगरहरूले मनाउने माघे सङ्क्रान्ति, थारूहरूले मनाउने माघी चाड आजकै दिनको लक्ष्य गरेर यही दिनमा मनाउने गरिन्छ। र हामीले पनि आजको दिन दुईवटा नदीहरूको सङ्गम स्थलमा, दोभानहरूमा, अझ इलाम जिल्लाको यो भाग देउमाई र माईको दोभान हामीले पवित्र तीर्थस्थलको रूपमा यसलाई यसै पनि विकास गर्नु थियो। यो क्षेत्रमा हाम्रा धर्मगुरुहरूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको हुनाले यो त्यसै पनि विशेष स्थितिको छ, विशेष महत्त्वको छ र पवित्र स्थल रहेछ भन्ने कुरालाई हामीले बुझ्ने परिस्थितिमा अब जानै पर्छ। अब यो धार्मिक स्थिति, धार्मिक क्षेत्रलाई विकास गर्नुको निम्ति हामीले के गर्ने, राज्यको तर्फबाट के गर्ने, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारहरूबाट के गर्ने भन्ने कुरालाई एउटा व्यवस्थित योजनाका साथ अगाडि बढ्नुपर्ने पनि स्थिति छ। मैले सम्झना गराउँ, कपिलवस्तुको जङ्गलमा सम्राट अशोकले गाडेको एउटा ढुङ्गाको शिलास्तम्भ फेला परेपछि सिद्धार्थ गौतम यहीँ जन्मेका रहेछन् भन्ने कुरा पत्ता लागेको थियो। पछिबाट जापानका एकजना इन्जिनियर किन्जो टाङ्गेले आएर अहिलेको कपिलवस्तुको गुरु योजना बनाइदिए। त्यो तत्काल रातारात त्यत्तिकै निर्माण भएन, तर त्यो गुरु योजना तयार भएपछि बुद्ध धर्म मान्ने 20वटा भन्दा बढी मुलुकका सरकारहरूको तर्फबाट त्यहाँ आफ्नो आफ्नो देशको मन्दिर बनेको छ। नेपालको तर्फबाट मायादेवीको मन्दिर छ। भारत लगायत अन्य विभिन्न देश जसले आफूलाई बुद्ध धर्म नमानेका देशहरूले पनि उनीहरूले त्यहाँ मन्दिरहरू खडा गरेका छन्। चीनको मन्दिरको वास्तुकला कस्तो हुँदो रहेछ, जापानमा मन्दिर कसरी बनिँदो रहेछ, थाइल्यान्डको मन्दिर कस्तो हुने रहेछ भन्ने जस्तो संसारभरको कलाकृति हेर्ने एउटा ठाउँको रूपमा पनि विकास भएको छ। हामीले किराँत धर्मको यो स्थललाई व्यवस्थित गर्ने बेलामा, यसको गुरु योजना बनाउने बेलामा म आग्रह गर्न चाहन्छु, मन साँघुरो नबनाऊ। हामीले पनि कुनै बेला यसलाई लुम्बिनी जस्तै एउटा ठुलो तीर्थस्थलको रूपमा विकास गर्ने हो भने अहिले सानो सानो कुरामा सानो सानो किसिमको योजना बनाएर अगाडि बढेर त्यसलाई ठाउँ छेकिदियौँ भनेपछि ठुलो ठुलो काम गर्ने बेलामा, ठुलो ठुलो किसिमको निर्माण हुने बेलामा, ठुलो किसिमका आयोजनाहरू चलाउने बेलामा फेरि हामीलाई बाधा पर्ने परिस्थिति नहोस्। अहिले प्रदेश सरकारको तर्फबाट यो दुईटा क्षेत्रको निम्ति 10-10 लाख रुपैयाँ गुरु योजना बनाउनको निम्ति छुट्याइएको यहाँहरूलाई जानकारी होला। र यो गुरु योजना बनाउने बेलामा राम्रा इन्जिनियरहरू हुन्, सम्भव भयो भने किराँत धर्मको भित्री मर्म बुझेका, यो धर्म मान्नेहरूले कस्तो किसिमको मन्दिरको शैली अपनाउँछन्, कस्तो किसिमको निर्माण गर्छन् भन्ने कुरा बुझेका मानिसहरूले गुरु योजना बनाउने काममा भाग लिए भनेदेखि अझ यसको निर्माणको काम हाम्रो आफ्नो मौलिकतामा हुन सक्छ भन्ने मेरो सुझाव छ। र त्यसबाहेक हामीले अन्य विभिन्न किसिमको निर्माणको निम्ति थप काम पनि गर्नुपर्नेछ। साथीहरूले अघि भर्खर एउटा मागपत्र पेश गर्नुभएको छ। एउटा तत्काल जानकारी पनि छ, फुलुङ्गीमा एउटा पुलको ठेक्का लागिसकेको छ, पक्की पुलको। र अर्को एउटा पनि जानकारी गराउँ, इलामको हवाई मैदानबाट एउटा पक्की बाटो सुरु भएर त्यो सिद्धिथुम्का आइपुगेर जितपुरको यो वडा नम्बर 9 को यही अहिलेको बाटो हुँदै यो चाहिँ मर्चेबुङसम्म जोडिनेछ। त्यो पक्की बाटोले यो क्षेत्रको विकासमा पक्कै पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुरा हामीले बुझ्छौँ। यो हामीले गत वर्ष सुरु गरेर यस वर्ष भर्खरै यो कामलाई हामीले अगाडि बढाएका छौँ। अन्य विभिन्न पालिकाहरूले आफ्नो आफ्नो तर्फबाट जोड्ने बाटोको काम गरिराख्नु भएको छ। माई नगरपालिकाले तलबाट आफ्नो भूभागबाट यतै बाटो जोड्दैछ, बिजुलीको निम्ति उसले काम गरिरहेको छ। देउमाई नगरपालिका वार्ड नम्बर 9 ले आफ्नो क्षेत्रबाट बाटो लगायत बिजुलीको काम गरिरहेको छ र माङ्सेबुङ गाउँपालिकाले पनि आफ्नो क्षेत्रमा आफूलाई चाहिने किसिमको बाटोघाटो खानेपानी र बिजुलीको कामहरू अगाडि बढाउँदैछ। र यो पवित्र धार्मिक स्थललाई व्यवस्थित गर्नका निम्ति र यहाँ कस्तो किसिमको बस्ती बस्ने, धार्मिक क्षेत्र कसरी संरक्षण हुने, अझ अगाडि बढेर यहाँहरूले भन्नुभएको जस्तो यो ग्रिन क्षेत्र अथवा हरियाली क्षेत्र गुरुको नाउँमा बनाउने गरी जाने हो भने यसले वरिपरिको अन्य क्षेत्रलाई पनि समेट्नुपर्ने स्थिति छ। निर्माणकै यो वातावरण जोगाउने कुरा पनि अबको हाम्रो धार्मिक क्षेत्रभित्र पर्दछ। हामीले जति बढी रुख ढाल्दै लान्छौँ, जति बढी वन विनाश हुन्छ, हामीलाई सास फेर्ने अक्सिजन अभाव हुँदै जान्छ र हामीलाई नयाँ रोगहरूले च्याप्ने परिस्थिति त्यति नै बढेर जान्छ। त्यसले गर्दाखेरि वन विनाशलाई रोक्ने, वातावरणलाई संरक्षण गर्ने, अझ धेरै हरियाली कायम गर्ने, सधैँ फुल फुल्ने बोट बिरुवाहरू लगाउने, फलहरू लगाउने एउटा राम्रो बगैँचाको क्षेत्र समेत स्थापित गर्ने गरी हामीले त्यो योजनाको, गुरु योजनाको एउटा अङ्गको रूपमा त्यसलाई विकास गर्नुपर्छ। खोला पारी पर्यो भनेर केही फरक पर्दैन। पारिपट्टिको भाग, माई नगरपालिकाको भागलाई पनि हामीले त्यही ढङ्गले यसको अङ्ग बनाउने, देउमाई नगरपालिकाको भागलाई अङ्ग बनाउने र माङ्सेबुङको यो भागलाई अङ्ग बनाउने गरी गुरु योजनालाई यो तीनवटै क्षेत्र समेटेर अगाडि जाँदा हामीले यसलाई अझ धेरै राम्रो कामहरू गर्नको निम्ति फराक क्षेत्र बनाउन सक्ने परिस्थिति रहन्छ। र यहाँ बगिरहेको नदीहरूको सदुपयोग, यसको जलको सदुपयोग हामीले कति धेरै गर्न सक्छौँ, यहाँको पवित्रतालाई कति बढी जोगाउन सक्छौँ र हाम्रो वातावरण र हाम्रो स्वास्थ्यलाई व्यवस्थित गर्ने गरी हामी कति अगाडि बढ्न सक्छौँ, त्यसले नै हामीले यहाँ कति धेरै धार्मिक क्रियाकलाप गर्ने हो, कति धेरै बाहिरको पर्यटक भित्र्याएर मनोरञ्जन गराउने हो, यसलाई चाहिँ एउटा सकारात्मक चाहिँ विकासको दिशातर्फ पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। आज धार्मिक क्षेत्रलाई धेरै ठाउँमा उपेक्षाको रूपमा हेर्ने पहिले पहिले चलन थियो। अझ भौतिकवादी हामी जस्तो सिद्धान्त बोकेकाहरूले धर्मलाई, धर्म चाहिँ एउटा अफिम हो भन्ने गरेका थियौँ। तर समय बदलिँदै गयो। अहिले चीनका मानिसहरू के भन्छन् भने हामी बुद्ध धर्म ग्रहण गरेको कारणले यति धेरै प्रगति गर्न सक्ने ठाउँमा पुगेछौँ। हामीले यति धेरै उन्नति प्रगति गर्नका पछाडि त्यो बौद्धिक धर्मको चाहिँ विशेष योगदान रहेछ र त्यसको सकारात्मक कुराहरूलाई अगाडि बढाएर हामी त्यहाँ पुगेछौँ भन्ने कुरा उनीहरूले महसुस गरेका छन्। हामीले सधैँ भौतिक रूपको विकासलाई मात्रै होइन, मानिसहरूलाई शान्त रहनका निम्ति उसको आध्यात्मिक विकास पनि त्यति नै जरुरी छ र उसलाई शान्त रहनका निम्ति धार्मिक भावनाहरूले नै मान्छेलाई सकारात्मक सोचतर्फ विकास गराउने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मानवाधिकार घोषणापत्र जुन बेला राखिएको थियो, त्यसमा पञ्चशीलका सिद्धान्तहरू, त्यसरी नै इसाई धर्मका राम्रा कुराहरू, मुस्लिम धर्मका सकारात्मक पक्षहरूलाई अगाडि राखेर मानवाधिकार घोषणापत्र भन्ने तयार गरिएछ। र त्यति राम्रा कुराहरूलाई व्यवस्थित गर्नका निम्ति धार्मिक चिजहरूले यति धेरै सकारात्मक योगदान दिन सक्छन् भने धर्मलाई सबै नागरिकहरूले आफ्नो एउटा अभिन्न अङ्गको रूपमा, धर्मलाई अझ एउटा संस्कार संस्कृतिको रूपमा समेत अगाडि बढाउनु पर्ने जरुरी छ। जसको भर्खर भर्खर चाहिँ जग बस्दैछ, जसले भर्खर आफ्नो चाहिँ यो गतिलाई अगाडि बढाउँदैछ, यो तहमा धर्महरूले अझ धेरै विकसित हुन बाँकी छ। उनीहरूले यस्ता कुरामा अझै बढी ध्यान पुर्याउनु पर्ने परिस्थिति छ। हामीले धर्मलाई एउटा अनुशासनको रूपमा, धर्मलाई मानिसलाई सुधार्ने एउटा बाटोको रूपमा हेर्दाखेरि धर्मभित्र धेरै ठाउँमा हामीले ध्यान तपस्याको विशेष महत्त्व देख्ने गर्छौँ। बुद्धले लामो समय तपस्या गरे अनि ज्ञान प्राप्त गरेपछि बुद्ध भए भन्ने भनिन्छ। हामीले पनि हाम्रा धर्मगुरुहरूले विभिन्न ठाउँमा तपस्या गरेर नै ज्ञान प्राप्त गर्नुभएको रहेछ भन्ने कुरा बुझ्न जरुरी छ। हामी अहिले धर्मको अनुयायी चाहिँ हुन्छौँ, तर ध्यान गर्ने, तपस्या गर्ने र त्यसबाट ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई कहिले अनुसरण गर्दैनौँ। त्यो चाहिँ हामी आम मानिसहरूको चाहिँ चरित्र हेर्दाखेरि हामीले त्यही देख्छौँ। हामी दैनिक क्रियाकलापमा भुलिन्छौँ, आफ्नै घर व्यवहारमा भुलिन्छौँ। धर्मका निम्ति चाहिँ यसो बत्ती बालिदियो भने हुन्छ, मूर्तिको अगाडि उभिएर ढोग्यो भने भइहाल्छ भन्ने मात्रै मानसिकता राख्छौँ। धर्म भनेको त ग्रहण गर्ने चिज हो। जसलाई ग्रहण गरेर आफ्नो जीवनमा उतार्न सकियो त्यसले मात्रै धार्मिक बनाउँछ, नभए हामीलाई ढोँगी बनाउँछ। अलिक समयका निम्ति यसो लागिदिएको जस्तो गरिदियो, त्यसपछि भइहाल्छ भनेर आँखा छल्ने एउटा पाखण्डी बनाउँछ। त्यसैले धर्मलाई ग्रहण गर्ने हो भने यसको मर्मलाई बुझेर अगाडि बढ्ने, गुरुहरूको उपदेशलाई राम्रो पालन गर्ने ठाउँमा पनि हामीले पुग्नुपर्छ। मैले आजका आदरणीय गुरु, जसले विभिन्न समयमा भविष्यवाणी बोल्नुभएको छ, देश विदेशको बारेमा बोल्नुभएको छ, आफ्नो चाहिँ किराँतहरूको बारेमा, सुधारको बारेमा बोल्नुभएको छ, उहाँलाई विशेष रूपमा नमस्कार भन्न चाहन्छु। कार्यक्रममा उपस्थित यो धर्मसँग सम्बन्धित अथवा असम्बन्धित जति साथीहरू हुनुहुन्छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा अलिकति मलाई पनि फुर्क्याउने काम गर्नुभयो, एउटा सम्मान पत्र दिनुभएको छ। म त्यत्रो योग्य चाहिँ अलि भइसकेको होइन होला। यद्यपि यहाँहरूले सम्मान गर्नुभयो, त्यसलाई ग्रहण गर्दछु। र हामीले जे अगाडि जाने हो, विश्व शान्तिसम्म जानका निम्ति गुरुको जे इच्छा छ, त्यसलाई पालन गरेर अगाडि बढ्नका निम्ति हामी सबै प्रेरित हुन सकौँ भन्ने कुरा राख्न चाहन्छु र कार्यक्रममा बोलाउनु भएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। विभिन्न वर्षहरूको कार्यक्रमबाट जानकारी लिएका छौँ, जानकारी पाएका छौँ। संसारमा विभिन्न धर्महरू छन्, त्यसमध्ये पनि नेपाल भूमिमै 2500 वर्ष अगाडि जन्मिएका सिद्धार्थ गौतमले बुद्ध धर्मलाई अगाडि बढाउनुभयो। उहाँलाई अहिले the light of Asia, एसियाको ज्योति भनेर भनिन्छ। उहाँको कारणले हाम्रो देशको नाम निकै माथि पुगेको हो। त्यसै गरी अन्य विभिन्न समयमा धार्मिक हिसाबले हाम्रो देशमा ठुला महापुरुषहरूको, ऋषिमुनिहरूको, सन्तहरूको जन्म हुने गरेको छ, जसले आफ्नो विभिन्न समयमा योगदान गर्नुभएको कारणले हाम्रो समाजले, हाम्रो देशले फाइदा उठाएको छ, ज्ञान पाएको छ। हामीले आजको दिनमा किराँत धर्मगुरु फाल्गुनन्द पहिलो धर्मगुरुज्यूलाई सम्झनै पर्छ। उहाँको कारणले हाम्रो किराँत समुदायमा रहेको अन्धविश्वास, किराँत समुदायमा रहेको असभ्यपन भनौँ, मारकाटको कुरा, जीव हत्याको कुरा, जाँडरक्सी लगायत नसालु पदार्थ सेवनको कुरा जस्ता चिजहरूलाई हटाउने कुरामा यो सिँगै समुदायलाई सामाजिक सुधारको क्षेत्रले, धार्मिक हिसाबले मुन्धुम जस्तो चाहिँ आफ्नो पवित्र ग्रन्थहरूलाई समाजलाई दिएर उहाँले गर्नुभएको योगदानकै कारणले राष्ट्रिय विभूतिको रूपमा राष्ट्रको निम्ति विशेष योगदान गरेको छ। हामीले उहाँलाई सधैँ सम्मानको खातिर निधारमा टीका जस्तै लगाउँछौँ, त्यसरी नै सम्झिरहन्छौँ भन्ने हो। अहिलेको समयमा किराँत धर्मका वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यूले यो कार्यलाई अझै अगाडि बढाउनु भएको छ, संस्थागत गर्नुभएको छ। उहाँ अन्तर्गत विभिन्न धार्मिक सङ्घ संस्थाहरू, किराँत भाषा लिपिलाई उत्थान गर्ने संस्थाहरू लगायत विभिन्न क्षेत्रमा उहाँले संस्थागत हिसाबले विकास गरेको कुरा, त्यसरी नै मुन्धुमलाई एउटा पाठशालाको रूपमा, वेधशालाको रूपमा विकास गर्नुभएको कुरा हामीले अहिले देखिआएको विषय हो। धार्मिक क्षेत्रहरूको विभिन्न क्षेत्रलाई पहिचान गर्ने, त्यसलाई उजागर गर्ने र त्यसलाई समाजलाई चिनाउने, परिचय दिने काममा पनि गुरुको वर्तमान योगदान अति नै महत्त्वपूर्ण छ। त्यसै गरी विभिन्न समयलाई धार्मिक पर्वको रूपमा कसरी मनाउने, त्यसको कसरी व्यवस्था गर्ने भन्ने कुरा, त्यो थिति बसाल्ने काममा पनि आधुनिक धर्मगुरुको, वर्तमान धर्मगुरुको योगदान मैले निकै अतुलनीय ठानेको छु। त्यसैले धर्म विश्व शान्तिका निम्ति, धर्म समाज सुधारका निम्ति, धर्म हामीलाई सबैलाई पूर्वाग्रह नराखिकन व्यवस्थित गर्ने काममा पनि सफलता पाएको छ भन्ने मैले ठान्छु। र किराँत धर्मलाई व्यवस्थित गर्ने काममा अब गुरु सँगसँगै यहाँको एउटा मान्यता पाइसकेको स्थितिमा यसले अब अगाडि बढ्नको निम्ति कुनै ठुलो समस्या छैन। हामीले हाम्रो संविधानमा, पछिल्लो संविधानमा धर्मनिरपेक्षताको कुरालाई उल्लेख गरेका छौँ। अब नेपालमा हिन्दू धर्म जस्तै अरू विभिन्न धर्महरू, बुद्ध धर्म, किराँत धर्म लगायत अन्य विभिन्न क्षेत्रका धर्महरूले समान ढङ्गले अवसर पाउँछन् भन्ने कुरा व्यवस्थित गरिसकिएको छ।
आज हामी माघे संक्रान्ति सत्तेहाङमा शान्ति मकर सेवा 2077को समापन चरणमा पुगेका छौँ। यस गरिमामय धार्मिक समारोहका आजका हाम्रा प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय कृषि राज्यमन्त्री एवं आजका यस सभाका विशेष अतिथि माई नगरपालिकाका प्रमुखज्यू एवं अतिथि आसन ग्रहण मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस माघे संक्रान्ति सत्तेहाङमा शान्ति मकर मेला 2077 मा उपस्थित हुनुभएका तमाम महानुभावज्यूहरूप्रति हार्दिक आभार, धन्यवाद प्रकट गर्दै सेवारो टक्र्याउन चाहन्छु।